दलितको मात्रै नाम लिनुहुन्छ, दलितको मात्रै अभियान चलाउनुहुन्छ भन्ने आरोप पनि छ नि कतिपय ठाउँमा।
जातीय विभेद भनेको दलितको मात्र समस्या होइन भन्ने उद्देश्यले हामी हिँडेका हौँ। नेपालदेखि भारतसम्मको यात्राको उद्देश्य पनि यही हो। उनीहरूले दलितलाई मारेको छ, दलितले यो कुरा सहेको छ, केही।
नमस्कार सर, वास्तवमा तपाईँ यो एउटा अभियान छ, त्यो नामलाई यहाँ भारत प्रवासमा छरिरहनुभएका सम्पूर्ण आम नेपालीहरूलाई तपाईँको अभियानको सन्दर्भमा केही झलक दिनुहोस् न।
नमस्कार, धन्यवाद छ यहाँलाई। मेरो नाम खगेन्द्र सुनार हो। म दलितका लागि दलित भन्ने अभियान सञ्चालन गरिरहेको छु र त्यसको संयोजक हुँ म। विशेष गरी नेपालमा जातीय हिंसा, जातीय विभेद, सामाजिक कुसंस्कार, कुरीतिको विरुद्धमा हामी आम युवाहरूको बिचमा यो एउटा क्याम्पेनिङ गरिरहेका छौँ। प्रवासमा भारतमा ठुलो सङ्ख्यामा दलितहरूको, विशेष गरी नेपालीहरूको, लाखौँका सङ्ख्यामा नेपालीहरूको बसोबास रहेको छ। त्यसैले यो प्रवासको ठाउँमा पनि जातीय विभेद, जातीय हिंसा, यो समाजमा रहेको कुसंस्कार, कुरीतिको विरुद्धमा एकपटक यो भारतका पनि प्रत्येक गाउँ गाउँमा, गल्ली गल्लीमा, सहरहरूमा पुगेर भन्नुपर्छ, तपाईँसँग पनि कुरा सुनाउनुपर्छ र दोहोरो संवाद गर्नुपर्छ भन्ने उद्देश्यले हामी हिँडेका हौँ। नेपालदेखि भारतसम्मको यात्राको उद्देश्य पनि यही हो।
हजुरले उठाएका कैयौँ कदमहरू सान्दर्भिक छन्, तर यसमा हजुरलाई साथ दिने कुनै राज्य निकाय छ तपाईँले साथ दिने?
60 लाख दलितहरू यसको साथमा छन्। 60 लाखभन्दा धेरै सङ्ख्यामा दलितहरू छन्। दलित मात्र होइन, सचेत गैर दलित पनि यसको साथमा छ। जातीय विभेद भनेको दलितको मात्र समस्या होइन, यो गैर दलितको पनि समस्या। आज गैर दलित भन्नेले दलितलाई मारेको छ, दलितले यो कुरा सहेको छ, केही भएको छैन समाजमा। तर जुन दिन दलितहरूले नसहेको दिन वा दलितले पनि जसरी ठुला जाति भन्नेले सानो जातिहरूलाई मारेको छ त्यसको प्रतिकार गर्न थाल्यो भने समाज भड्किन सक्छ। त्यसैले के हो भने यो कुरा गैर दलितले पनि बुझेका छन्। म यो मात्रै भन्दिनँ कि यो अभियानमा दलितको मात्र साथ छ, यो होइन। गैर दलित तपाईँहरू जस्ता साथीहरूको, अन्य धेरै साथीहरू, धेरै सचेत वर्गहरूले तपाईँले अहिले भनेको जस्तो तपाईँलाई कसको साथ छ भन्दै गर्दा यसै पनि दलितहरू त पीडा मिल्ने कारणले गर्दा, घृणा मिल्ने कारणले, अपमान मिल्ने कारणले त्यो एउटा अन्याय र अत्याचार सहेर बसेका छन् न, उनीहरूले त्यसमा साथ दिइ नै हाल्छन्। सँगसँगै गैर दलितहरूको पनि यसमा साथ छ र साथ दिन जरुरी पनि छ। यस कारणले जरुरी छ कि समाजभित्र कुसंस्कार कुरीतिको रूपमा जरा गाडेर बसेको जातीय विभेदलाई आज तपाईँ म सबै मिलेर आगो लगायौँ भने यसले भोलि समाजलाई शान्त गर्छ, होइन? फेरि यसले भोलि समाजमा आगो लाग्यो भने चाहिँ चैत मासको कडेरीमा लागेको डढेलो भन्दा चाहिँ खतरनाक हुन सक्छ। त्यसैले साथ छ र अझै हुन जरुरी छ भन्ने यो उद्देश्यले हामी यहाँसम्म पनि आइपुगेका हौँ।
तपाईँका कतिपय अभिव्यक्तिले खालि यो तपाईँको नाम लिँदै यहाँले खालि दलितको मात्रै नाम लिनुहुन्छ, दलितको मात्रै अभियान चलाउनुहुन्छ भन्ने आरोप पनि छ नि कतिपय ठाउँमा।
होइन, तपाईँले सङ्केत गर्न खोजेको कुरा मैले बुझ्छु। मानिसहरू मलाई प्रायः के भन्छन् भने खगेन्द्र सुनार सामाजिक रूपमा सद्भाव भड्काउन, दलितहरूलाई उचाल्न, गैर दलितका विरुद्धमा अभियान गरिरहेको छ भन्ने यो खालको आरोप छ। तपाईँलाई म सिम्पल गर्ने तरिकाले के उदाहरण दियो भने 2077 जेठको 10 गते जाजरकोटमा नवराजसहित 6 जना युवाहरूको हत्या भयो। 6-6 जना मान्छेलाई कसले मार्यो? दलितको नाममा गैर दलितहरूले मारेको होइन। हामीलाई मार्दा चाहिँ सामाजिक रूपमा सद्भाव नभड्किने, तर किन मारेको भनेर प्रश्न गर्दा चाहिँ सद्भाव भड्किने भन्ने हुन्छ। हामीले त मात्रै के भन्नु खोजेको हो भने यो मारेको कुरा गलत छ। गैर दलित भन्नेले दलितलाई भेरीमा चोपली चोपली घेरीमा न्याकी न्याकी न्यापेर च्यापेर मारेर बलात्कार गरेर घृणा गरेर सबै खालका राजनीतिक संस्कार संस्कृति सबै खालको परिप्रेक्ष्यबाट दलितलाई तल च्यापेर राखेको छ। तल परेको एउटा मान्छेलाई पनि सामाजिक रूपमा यो सबैको एउटा चाहिँ समानताको बाटोमा दलितलाई पनि आउन, त्यो बाटोसम्म आउन दिउँ है भनेर यो आवाज उठाउँदा यो समाजको विरुद्धमा कसरी हुन सक्छ? त्यसैले हामीले मात्रै भन्नु खोजेको मान्छेले आरोप लगाउँछ दलितहरूको एकता, दलितले न्याय पाउनुपर्छ भनेको गैर दलितलाई दिनुहुन्न भने होइन। तपाईँले कहीँ पनि के भेट्नुहुन्न भने गैर दलितको घाँटी काट्दै हिँडौँ, टुप्पी काट्दै हिँडौँ भनेका छैनौँ। मान्छे मार्ने अभियान होइन यो गैर दलितको विरुद्धमा थालिएको अभियान होइन। दलित जे अपमान सहेर बसेको छ, जुन खालको घृणा र पीडा सहेर दलित बसेको छ, वर्षौँदेखि हजारौँ वर्षदेखि जो अपमान छ त्यो अपमानको विरुद्धको लडाइँ हो, यो घृणा विरुद्धको लडाइँ हो, गलत कुरा विरुद्धको लडाइँ हो। त्यसैले अहिले तपाईँले सङ्केत गर्न खोजेको जस्तो हामीले थालेको अभियान एउटा निश्चित जातको लागि मात्र होइन, यही समाज समृद्ध होस् भन्नको लागि, यही समाजले भोलि एउटा नयाँ रूप लगोस् भन्नको लागि, यो समाजले शान्तिको सास फेर्न पाओस् भन्ने यही ढङ्गले जाँदै गर्दा त कुनै न कुनै दिन भड्किन्छ, त्यो कुरा गलत हुन्छ भन्ने हो। त्यसैले तपाईँले गरेको प्रश्नको जवाब, हामी कुनै समाज भड्काउन लागेका भणुवाहरू होइनौँ, हामी कुनै गलत नियतले हिँडेका मान्छेहरू होइनौँ। अपमान भएको छ, हजारौँ मानिसहरू मारिएका छन्, करोडौँ मानिसहरू पशुको जिन्दगी बिताइरहेका छन्, नरकीय जिन्दगी बिताइरहेका दलितहरूलाई आत्मसम्मानको जिन्दगी दिनुपर्छ भनेर हिँडेको, हामी सीमित स्वार्थले कसैका विरुद्धमा लागेर हिँडेका चाहिँ होइन।
तपाईँ त एउटा स्वतन्त्र अभियन्ता होइन, यो अभियन्ता स्वतन्त्र अभियन्ता हुनाले सर्वसाधारण आम नेपालीहरूको लागि उठाएको अभियानमा नाम दलित किन?
हामीले राखेको नाम होइन, नाम कसैले मेरो टाउको माथि ल्याएर थुपारिदिएको। दलित भनेर हामीलाई गराइएको कुरा हामीमाथिको बलात्कार हो। हामीलाई निश्चित रूपमा एउटा जात बनाइयो र त्यो जातभित्र हामीलाई लगेर राखियो मात्रै। तपाईँले अहिले भनेको जस्तो हामीलाई कसैले अपमान गरेर, घृणा गरेर हाम्रो टाउको माथि कसैले दलित भनेर लेखेर टाँसिदिएको छ। हामीले मात्रै के हो भने हामीले यो नाम मैले भनेको होइन, नेपालको अहिलेको मौजुदा कानुन, अहिलेको मौजुदा संविधानले हामीलाई दलित भनेर चित्रण गरेको छ। दलित भनेर त्यो एउटा कोटा राखिदिएको छ, त्यो एउटा व्यवस्था राखिदिएको छ। यो दलित भन्ने व्यवस्था दलितले बनाएको होइन, कोही मान्छेले यी क्याटेगोरीका मान्छेहरू चाहिँ दलित भनेर बनाइदिएका हुन् भने। र अहिलेको पछिल्लो नेपालको अहिलेको चलन चल्तीको संविधानले, चलन चल्तीको कानुनले हामी जुन वर्गमा पर्छौँ, जुन जातमा पर्छौँ, नेपालका 26 जातका मानिसहरू चाहिँ दलित समुदायका, शूद्र समुदायका, अछुत समुदायका हुन् भनिएको छ। त्यसैले हामीले के मात्रै भनेको भने राज्यले बनाएको दलित, समाजले बनाएको दलित, यो परिवेशले बनाएका दलितहरू चाहिँ अब एक हुनुपर्छ भनिएको। हामीले दलित बनाएर हामीले आफूले आफूलाई रङ रोगन गरेर इनामेल लगाएर निधारमा पेन्टिङ गरेर हामी हिँडेका होइन। कानुनले दलित हो भन्यो, समाजले दलित हो भन्यो, यो व्यवस्थाले हामीलाई दलित बनायो, अपमान गर्यो, घृणा गर्यो, त्यसका खिलाफमा चाहिँ फेरि एक हुनुपर्छ। यदि दलित भनिएकाहरू, दलित होइनौँ हामी, तर दलित भनिएकाहरू चाहिँ एक हुनुपर्छ भन्नुको लागि चाहिँ यो क्याम्पेन।
धन्यवाद। तपाईँको यो उत्कृष्ट विचार र यो भनाइ सबै जनमानसको बिचमा पुर्याउनको लागि मैले यो सामाजिक सञ्जालको यो खबर क्लासको माध्यमबाट मैले आज खगेन्द्र सुनारसँग केही संक्षिप्त रूपमा कुराकानी गरेको थिएँ र यसै सन्दर्भमा यो भारतमा बस्ने सम्पूर्ण वर्गीय सबै जाति तपाईँ के भन्नु, के सुझाव दिन चाहनुहुन्छ?
अहिले यहाँ भारतमा एउटा यो युवा क्लबको आयोजनामा एउटा कार्यक्रम आज यो चण्डीगढमा भयो। म यो कार्यक्रममा विशेष गरी नेपाली लोक सङ्गीतका बादशाह, जसले हजारौँ गीतमा सङ्गीत एउटा आवाज दिइसक्नु भएको छ, एउटा रेकर्ड, विश्व रेकर्ड कायम गरिसक्नुभएका नेपाली लोक सङ्गीतका एउटा धरोहर आदरणीय दाई राजु परियार दाई पनि यो कार्यक्रममा आएर यो एउटा अभियानमा ऐक्यबद्धता जनाउनु भयो। यसको लागि म राजु दाईलाई पनि यहाँदेखि मनदेखि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। जसले संसारका विभिन्न विलासी सहरमा गएर, विलासी देशमा गएर आफ्नो जिन्दगी समर्पित गर्न सक्नुहुन्थ्यो, त्यस्ता राजु परियार जसले बीसौँ वर्षदेखि नेपाली लोक सङ्गीतलाई आवाज दिइरहनु भएको छ, आजको दिनमा पनि नयाँ पुस्ताका छोराछोरी पुस्ताका बच्चा बच्चीलाई पनि प्रेरणा हुने गरी दाइले गीत गाइरहनु भएको छ। म यो अभियानमा, यो अभियानको तर्फबाट र एउटा यो समाज जागरणको अभियानमा दाइले दिनुभएको योगदानको लागि धन्यवाद भन्न चाहन्छु। त्यसै गरी मलाई यो चण्डीगढसम्म, यो भारतसम्म आउनको लागि यो वातावरण मिलाइदिनु हुने यहाँका सामाजिक अभियन्ता, दलितका लागि एउटा क्याम्पेनिङमा निरन्तर खटिरहनु भएका, सामाजिक क्याम्पेनिङमा खटिरहनु भएका मित्र अनुराग ताम्राकारजी लगायत यो क्लबका अध्यक्ष जीवन विश्वकर्मा लगायत तपाईँहरू सबैजनालाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हामी आजबाट भारतको औपचारिक कार्यक्रमहरू सुरु भइसकेको छ। यहाँबाट सुरु भएको कार्यक्रम सम्पूर्ण भारतका प्रत्येक सहरहरूमा गएर प्रत्येक बस्ती, प्रत्येक गाउँहरूमा दलितहरू बसेका ठाउँमा, नेपालीहरू बसेको ठाउँमा हामी जाने तयारी गरिरहेका छौँ। यो अभियानमा यहाँसम्म यो खालको सबै यो प्रबन्ध मिलाउनु हुने र यो अभियानमा साथ दिनुहुने तपाईँहरू जस्ता पत्रकार साथीहरू यो विभिन्न उसमा चाहिँ बिहानदेखि साँझसम्म ब्यानर समातेर, बिहानदेखि साँझसम्म क्यामेरा समातेर रात दिन भोक निद्रा पसिना केही पनि नभनिकन प्रवासको ठाउँमा तपाईँहरू खट्नुहुने म सबैलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। सबै दर्शकहरूलाई, सबै उपस्थित शुभचिन्तकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो टिममा आउनुभएका सम्पूर्ण पत्रकार साथीहरू, मेरा टिमका सम्पूर्ण सहकर्मी मित्रहरू लगायत सबैलाई म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। जातीय विभेद र हिंसा विरुद्धको यो एउटा सामाजिक अभियानमा, यो सबैको एउटा स्वतन्त्र एउटा अभियानमा हातेमालो गर्नको लागि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
तपाईँले दिएको यो सम्मानलाई शिरोपरि गर्दै भारतको यो चण्डीगढ ठाउँमा पनि खगेन्द्र सुनारको समर्थक रहेछ है भनेर सन्देश दिँदै गर्दा खास गरी यहाँको समर्थकहरू तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, हामीले के भन्नुपर्छ, हामीले के बुझ्नुपर्छ भने अहिले हामी भारत जस्तो संसारको सबैभन्दा ठुलो लोकतन्त्रको अभ्यास गरिरहेको देशमा छौँ। भारत संसारको सबैभन्दा ठुलो लोकतान्त्रिक देश हो। पछिल्लो समय भारत संसारमा कसैले पनि पाइलो नटेकेको ठाउँमा चन्द्रमामा पाइलो टेकिरहेको छ। भारत हामीभन्दा धेरै कुराले अगाडि छ। छिमेकी मुलुक, छिमेकी मित्र राष्ट्रको रूपमा रहेको भारतमा यहाँका धेरै गरिब विपन्नहरू रहेका छन्। भारतमा विशेष गरी दलितहरू, जनजातिहरू र अन्य समुदायका मान्छेहरू पनि छन्, तर रोजगारीको सिलसिलामा दलितहरूको सङ्ख्या बढी छ। त्यसैले यो चण्डीगढ लगायत भारतका विभिन्न ठाउँमा इमान्दारितापूर्वक भारतमा आफ्नो कला, सिप, क्षमता, आफ्नो योग्यता प्रस्तुत गरेर भारतका विभिन्न ठाउँहरूमा, विभिन्न बस्तीहरूमा, विभिन्न सहरहरूमा आफ्नो विश्वास जितेर त्यो दिनुभएको योगदानको लागि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। फेरि पनि मैले जोड गरेको कुरा, दलितहरूको अपमानको यो अन्याय विरुद्धको चाहिँ, यो अन्याय र अपमान विरुद्धको लडाइँमा हातेमालो गरेर चाहिँ म सबैलाई अपिल गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
हस्, thank you.